दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक संशय विषयहरू उठान गर्ने गर्दछौँ। देश विदेशमा कहाँ के भइरहेको छ त, कस्ता घटनाक्रमहरू चलिरहेका छन् त, यति बेला दिनभर कहाँ के भइरहेको छ र आज राति र आज बिहानसम्म परेको ठुलो अविरल वर्षाको कारण कुन कुन अवरुद्ध सडकहरू भएका छन् त, कुन कुन कहाँ कति क्षति भएको छ, यसबारे पनि आज हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। आजको विषयमा विशेष समाचार भन्ने हो भने चीन पुगेका प्रधानमन्त्रीलाई के कस्तो भेटवार्ता भयो र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति अर्थात् चीनका राष्ट्रपति सी जिनपिङसँगको कुराकानीमा ओलीले कस्ता कदमहरू उठाए अर्थात् कस्ता कदमहरू राखे त, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने यति बेला सहकारी सम्बन्धी पनि निकै ठुलो खबर आएको छ। जीबी राई र रवि लामिछानेको कनेक्सन के थियो, किन यी दुईलाई एक ठाउँमा राखेर छलफल गर्न सकिन भन्ने विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। समाचार कृपया निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। के नेपालले चीनको सुरक्षा रणनीतिमा समर्थन गरेको हो त? आउनुहोस् यसबारे चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेखमा भारतसँग भएको सहमतिबारे चिनिया राष्ट्रपति सी जिनपिङसँग आपत्ति जनाएको छ। यस विषयलाई लिएर यति बेला उनको प्रशंसा पनि भइरहेको छ भने आलोचना पनि भइरहेको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले ओलीले सङ्घौली सन्धिमा उक्त कुरा राख्दै नेपाली भूमिमा प्रयोग गर्ने गरिएको सम्झौता पालना नगरोस् भन्दै यति बेला सी जिनपिङसँग ओलीले आफ्नो धारणा राखेको बताइएको छ। तर चिनिया विदेश मन्त्रालयले राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको भेटबारे सार्वजनिक गरेको विवरणमा त्यो विषय उल्लेख गरिएको छैन। बरु नेपालले चीनको अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ र जीबीएसमा लगायतका कामहरूमा समर्थन गर्ने उल्लेख गरेको छ। चिनिया विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा नेपाल चीनद्वारा प्रस्तावित ग्लोबल एकाडेमीमा पनि सहयोग गर्ने बताइएको छ। तर भने लिपुलेख लिम्पियाधुरा बारे चीनले कुनै पनि प्रतिक्रिया दिएको छैन। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीको जवाफबारे उनले भनेका छन्, क्रमशः नेपाल चीन एक नीति प्रतिमा जानु पर्दछ, हामी तपाईहरूलाई सहयोग गर्नेछौँ। बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि तपाईहरूलाई हामीले बीआरआई सम्बन्धी देशको सेवा गर्नेछौँ, नेपाललाई हामी समृद्ध नेपाल बनाउनेछौँ भनेर उनले कुरा गरे तापनि प्रधानमन्त्री केपी शर्मा ओलीले उठाएको लिपुलेख बारेको कुरा भने कुनै पनि चिनिया नेताहरूले एकजनाले पनि आफ्नो धारणा राखेका छैनन्। त्यो तपाईँको भारतसँगको सम्बन्ध तपाईँ आफै सुल्झाउनुहोस् भन्दै केपी शर्मा ओलीलाई साइड हानेका छन्। के अब केपी शर्मा ओलीले राखेको कुरालाई चीनले किन बेवास्ता गरेको होला? प्रधानमन्त्री नरेन्द्र मोदीले फेरि किन केपी शर्मा ओलीलाई प्लान गरिरहेका छन् त? यस विषयमा पनि निकै गम्भीरतापूर्वक हेर्नुपर्ने अवस्था आएको छ। किनभने देशको अवस्था र स्थितिलाई यति बेला चीन र नेपाल एउटै बनाउन खोज्ने तर आफूले पनि कुनै पनि हालतमा सहयोग नगर्ने चीनको धारणा यति बेला छरपष्ट देखिएको छ। रासपा उम्मेद्वार थापाको पत्रकारसँगको भेटवार्ता स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट रूपन्देही 3 का लागि चयन भएको उम्मेद्वार डाक्टर लेखराज थापाले आज पत्रकारसँग कुराकानी गर्ने भनिएको अन्तर्क्रिया स्थगित भएको छ। आइतबार उम्मेद्वारमा चुनिएका थापाले आज दिउँसो 2 बजे रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार भेटघाट तथा अन्तर्क्रिया गर्न लागेको सूचना प्रवक्ता मनिष झाले सञ्चार माध्यममा प्रवाह गरेका थिए। विशेष कारणवश पत्रकारहरूसँग भेटघाट कार्यक्रम अर्को समयको लागि सारिएको झाले जानकारी दिएका छन्। डाक्टर लेखराज थापा भन्छन्, मेरी 86 वर्षीय आमाले परिवर्तन कुहिरहनु भएको छ, यो निर्वाचन होइन क्रान्ति हो। रूपन्देही 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उपनिर्वाचनका उम्मेद्वार चयन भएका डाक्टर लेखजङ थापाले देश परिवर्तनमा ल्याउने संकल्प व्यक्त गरेका छन्। प्राइमेरी इलेक्सनबाट उम्मेद्वार चुनिएपछि प्रतिक्रिया दिँदै उनले आफूलाई राजनीतिक व्यक्ति बनाउन योगदान गर्ने सबैलाई धन्यवाद दिँदै यो समाचार सुन्न सबैले आफ्नो आफ्नो तर्फबाट सबैलाई धन्यवाद दिँदै सामान्य चुनाव नभई क्रान्तिको लडाईँ भन्ने उनले संज्ञा दिएका छन्। आफ्नो गन्तव्यको सुरुमा डाक्टर थापाले रासपाका नेताहरू डीपी अर्याल, स्वर्णिम वाग्ले, विपिन आचार्य, कविन्द्र बुर्लाकोटी लगायतका उच्च ओहदाका रहेका नेताहरूसँग आदान प्रदान गरेका छन् भने अग्रज र सहकर्मीहरूसँग पनि उनले हृदयदेखि धन्यवाद दिएका छन्। उनले आफूलाई यो यात्रामा साथ दिने 8 जना सहयात्रीहरूलाई विशेष सम्झना गर्दै सुरुमा अपरिचित भए पनि अब उनीहरू सबै परिवारका सदस्य जस्तै बनेको बताएका छन्। आफू यस अभिभावकमा पूर्ण रूपमा काम गर्ने बताइरहेका छन्। डाक्टर थापाले भनेका छन्, दुःखहरू थियो, मैले धेरै आफ्नो पर्सनल प्रोफेसनलहरूलाई मैले बिट मार्दै एउटा सामाजिक क्षेत्रमा केही नयाँ काम गर्नुपर्छ, एउटा नीति नियम अनुसार पुगेर त्यसमा पुग्ने एउटा अठोट गर्दै समाजलाई एउटा नयाँ दिशा निर्देशन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको एउटा भावनालाई बुझेर म यसमा होमिएको समेत बताएका छन्। उनले स्वर्णिम वाग्लेले पनि पहिले आफूलाई होमिने हो भनेर सोधेको स्मरण गर्दै आफू होमिएको मात्र नभई होमिएकोमा पनि यो यात्रामा आफ्ना दिग्जङ्ग अग्रजहरूले पनि बाटो देखाएको विश्वस्त गरेका छन्। उनले रूपन्देहीका जनतालाई कहिल्यै नभुल्ने प्रतिबद्धता गर्दै उनले रूपन्देहीको जनतालाई चाहिएमा धन्यवाद दिइरहेका छन् भने आज म यो स्थानमा आउनखेरि तपाईहरूले सबै सहयोग गर्नुभएको छ। यो रूपन्देही क्षेत्र नम्बर 3 लाई कसरी अगाडि लैजानु पर्दछ, कसरी विकासको मूलधारमा उतार्नु पर्दछ, त्यो आफूले सबै खाका कोरेको समेत बताएका छन्। डाक्टर थापाले आफ्नो व्यक्तिगत जीवनको महत्त्वपूर्ण पक्षलाई पनि सार्वजनिक गरेका छन्। आफू रासपाबाट यति बेला रासपाबाट उम्मेद्वार बन्नु पाउँदा निकै खुसी भएको समेत बताएका छन्। उनले आफ्ना परिवारप्रति पनि आभार व्यक्त गर्दै भनेका छन्, मेरा बुबाको धेरै गरेको मिडियाहरूमा आज चाहिँ मेरो 86 वर्षीय मुमाको कुरा सुन्दैछु। मेरो 86 वर्षीय मुमा अहिले पनि रूपन्देही भैरवामा बसिरहनु भएको छ। 86 वर्षसम्म बस्दाखेरि पनि उहाँ परिवर्तनको एउटा आभास कुरेर बसिरहनु भएको छ। उनले आफ्नी आमा मुवालाई पनि भेटाउन पार्टीका सिनियर नेताहरूसँग लैजाने बताइरहेका छन्। आमाले सोचेको परिवर्तन ल्याउने टिमलाई खडा गर्न समेत परिवर्तन खोजिरहनु भएको बताएका छन्। यति बेला आफू रासपामा आउनु पर्दा र आउँदा निकै खुसी भएको बताएका छन्। डाक्टर थापाले पार्टी सभापति रवि लामिछाने आफूलाई यो इलेक्सन होइन, यो एउटा रिभोल्युसन हो भनेर दिएको सन्देशलाई पनि आफ्नो मनमा राखेको बताएका छन्। उनले भने अब हामी यो परिवर्तन होइन, हामी सिभोलुसको अगाडि तरिकाले जानुपर्ने उनले बताएका छन् भने उनले आफ्नो अभियानलाई साथ दिन सञ्चारकर्मी देश विदेशमा रहेका नेपाली ड्यासपोस्ट र प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएका छन्। जनताहरूले रासपा आऊ देश बचाऊ भन्ने सबैले आफ्नो प्रतिक्रिया सुनेको र रासपा आऊ देश बचाऊ भन्नेमा आफू अब दृढताका साथ लाग्ने पर्नेमा पनि उनले जोड दिएका छन्। घातक भूकम्पबाट मृत्यु हुनेको सङ्ख्या 600 भन्दा बढी पुगेको छ। अफगानिस्तानको गृह मन्त्रालयका प्रवक्ता अब्दुल सिमती कामीका अनुसार पूर्वी अफगानिस्तानमा गएको घातक भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 600 भन्दा बढी पुगिसकेको बताइएको छ। अफगानिस्तानको अनलाइन मिडिया एरिया न्युजका अनुसार भूकम्प गएको क्षेत्र दुर्गम पहाडी क्षेत्र भएकोले त्यहाँ अझै धेरैको मृत्यु भएको तर उद्धार हुन नसकेको बताइएको छ। प्रवक्ता कानीले सोमबार बिहान बताए अनुसार अफगानिस्तानको उत्तरी प्रान्त कुनार र नागान्तहरूमा भएको 6.0 म्याग्निट्युडको भूकम्प र त्यसपछि परामर्श गरी 600 भन्दा बढीको मृत्यु भएको भनेर सयौं मानिसहरू घाइते भएको त्यहाँको सञ्चारकर्मीहरूले हामीलाई डे टु डे न्युज नेपाललाई खबर दिएको छ। कुनारमा 610 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 1300 जना घाइते भएका छन् भन्ने पनि धेरै भन्ने पनि समाचार आइरहेको छ। र नागाहरूमा पनि प्रान्त पनि यति बेला प्रभावित क्षेत्र बनेको छ, जहाँ 12 जनाको मृत्यु भएको छ भने 255 जना घाइते भएका छन् र दर्जनौं घरहरू क्षतिग्रस्त भएका छन्। कानीले थपे, रिजाइउमा पनि हकदानीमा नेतृत्व गरिरहेको मन्त्रालयले प्रान्तीय गभर्नरहरूमा पनि प्रहरी कमान्डरहरूलाई प्रभावित क्षेत्रहरूमा द्रुत गतिमा पुग्न र तत्काल व्यापक राहत कार्यवाह सञ्चालन गर्न निर्देशन दिएको त्यहाँका सञ्चारकर्मीले हामीलाई नेपालमा डे टु डे न्युज खबरलाई जानकारी दिएका छन्। विपदबाट प्रभावित समुदायहरूलाई पूर्ण सहयोग सुनिश्चितता गर्दै पीडितहरूलाई तत्काल सहायता प्रदान गर्न सबै सुरक्षा सेवा, स्वास्थ्य, यातायात र खाद्य यातायात टोलीहरू पनि परिचालन गरेको बताइएको छ। इस्लामी इमिरेट्स अफ अफगानिस्तानका प्रवक्ता जबीहुल्ला मुद्राले पनि काबुल नजिकैका प्रान्तहरूबाट राहत टोलीहरू पूर्वी प्रशान्तमा तत्काल सहायता पुर्याउन आउँदै गरेको समेत बताएका छन्। सुन तथा सुनका गहनामा विलासियता शुल्क एक तहमा उपभोक्ताबाट मात्र लिने निर्णय गरिएको छ।
नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघले सुनचाँदी रत्न तथा आभूषण व्यवसायमा लागू हुने विलासीयता शुल्क सम्बन्धमा नयाँ व्यवस्था लागू भएको जानकारी दिएको छ। महासंघले सोमबार जारी गरेको सूचना अनुसार अब विलासीयता शुल्क उपभोक्ताबाट मात्रै सङ्कलन गरिने व्यवस्था लागू गरिएको छ। यस अर्थमा व्यवसायी वा कुनै होलसेलबाट खरिद गर्दा शुल्क लाग्दैन। साथै उपभोक्ताले खरिद गरेको शुल्क फिर्ता गर्दा पनि कुनै शुल्क नलाग्ने महासंघले जानकारी दिएको छ। महासंघले आफ्नो पत्र मार्फत सम्पूर्ण सदस्य व्यवसायीहरूलाई नयाँ कार्यविधि अनुसार कारोबार सञ्चालन गर्न अनुरोध गरेको छ। यस कार्यविधि अन्तर्गत मर्मतका लागि ल्याएको गहना शुल्क मुक्त हुनेछ, तर यदि सुन थप गरिएको छ भने थपिएको सुनमा मात्र शुल्क लाग्ने पनि गरिएको छ। यसैगरी विदेशबाट ल्याएको सुन प्रमाण सहित मात्र खरिद गर्न सकिनेछ। यो विलासीयता शुल्क मासिक आधारमा भुक्तानी गर्नुपर्ने र बिल तयार पारी प्रमाणीकरण कार्यालयबाट प्रमाणीकरण गराउने व्यवस्था गरिएको महासंघका महासचिव निरबहादुर विश्वकर्माले जानकारी दिएका छन्। यति बेला सुनको भाउ निकै महँगिएको छ। सुनको भाउ छुनै नसक्ने भएको छ। 2,03,355 रुपियाँ पुगेको छ। सुनको भाउको यो कारण देख्दा यति बेला कसले लाउरा र गहना भन्ने जस्तो भएको छ। तर पनि यो विलासीयता करले गर्दा झन महँगोमा परेको यति बेला सुन खरिद्नेहरू र बेच्नेहरू दुवै मर्कामा परेको बताइएको छ। पार्टीप्रतिको सकारात्मक माहौललाई संगठनमा बदल्न प्रचण्डको निर्देशन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी सुदूरपश्चिम प्रदेश समिति सचिवालयको भर्चुअल बैठकलाई सम्बोधन गर्दै संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तार जुट्न पार्टीलाई नेताहरूलाई र पार्टीका नेताहरूलाई निर्देशन दिएको छ। बैठकमा प्रमुख अतिथिका रूपमा सहभागी प्रचण्डले आफ्नो पार्टीभित्र उठेका विभिन्न बहस, संगठनात्मक अवस्था र आगामी रणनीतिबारे विस्तृत धारणा राखेका छन्। उनले पार्टीले पछिल्लो समय जनतामाझ फेरि विश्वास हासिल गरिसकेको भए पनि यसलाई संगठनात्मक रूपमा रूपान्तरण गर्न नसकिएको दीर्घकालीन उपलब्धि सम्भव नहुने बताएका छन्। भर्चुअल बैठकमा सहभागी हुनुको कारण प्रश्न पार्दै अध्यक्ष प्रचण्डले सचिवालय र इन्चार्ज कमरेडको भौतिक रूपमा सुदूरपश्चिम आइदिन अनुरोध गर्नुभएको थियो, तर महिलाको राष्ट्रिय सम्मेलन लगायतका केन्द्रीय गतिविधिका कारण यो पटक भर्चुअल मात्र सहभागी हुनु पर्यो। दशैंपछि पहाडी र मध्य पहाडी लोकमार्ग अभियान र केन्द्रीय बैठकहरूमा सकिएपछि 2 दिनको समय निकालेर म सुदूर प्रदेशमा आउनेछु भन्दै प्रचण्डले आफ्नो धारणा राखेका छन्। यति बेला प्रचण्डलाई कसैले पनि साथ नदिने लगभग पक्का पक्की देखिएको छ। प्रचण्डले 2084मा प्रचण्डको हालत के होला भनेर यति बेला माओवादीभित्रका नेताहरू सोच्दै बसिरहेको अवस्था पनि देखिएको छ। किनभने सबैसँग साथ लिएर काम गरिसकेका प्रचण्डलाई अब भने 2084मा कसैले पनि साथ नदिने भएका छन्।